नुवाकोट पो भन्छ। होइन जगत, भाउजूको आइडीहरू कसैले चलाएको जस्तो छ?
खै यहाँले त मोबाइल। नुवाकोट कुन ठाउँ पर? हो मनोज, पक्कै यो आइडी अरू कसैले चलाएको हुनुपर्छ।
डाइरेक्ट भिडियो कल गरौँ न। पक्कै पनि यहाँ केही गडबड छ जगत।
ए, म त मिसलाई भेट्न मिसकै घरतिर जाँदै थिएँ, बाटैमै भेट भयो। नमस्ते मिस।
नमस्ते रूपकला दिदी, खै त चमेली भाउजू आउनु भएन?
चमेली भाउजू पारी गाउँतिर जानुभएको छ। कति उभिएर कुरा गर्नु, बसेरै कुरा गरौँ न है मिस।
ए हुन्छ त।
अनि मिस, मेरो त्यो आइडीमा कसले त्यस्तो फोटो पोस्ट गरेछ पत्ता लाग्यो त?
पहिले तपाईँको फेसबुक आइडी चाहिँ कसले चलाउँथ्यो?
कसैले पनि चलाउँदैन थियो, मैले मात्रै हो चलाउने।
अनि फेसबुक आइडी र पासवर्ड कसैलाई दिनुभएको थियो?
अह, कसैलाई पनि दिएको छैन। ए, अस्ति त्यो डबले साउजीलाई मैले वाइफाई जोड्नको लागि आइडी र पासवर्ड दिएको थिएँ।
ए त्यसो भए यो काम पक्कै पनि त्यो डबले साउको हुनुपर्छ। यसरी आफ्नो पासवर्ड र आइडी अरूलाई दिनुहुन्छ? यस्तै लापरवाहीले गर्दा विभिन्न घटनाहरू घट्न सक्छन्। एकचोटि गएर त्यस साउसँग कुरा गरौँ, भएन भने साइबर क्राइमको मुद्दा हालौँ।
त्यसो भए अहिले जाउँ हामी।
हुन्छ।
ए चमेली, हजुर पानी लिन आयो कि?
एहे मुखिया बा। हजुर मुखिया बा, भिज्नु होला, अलि उता सर्नु।
ल ल म भिज्दिनँ। ए यहाँ ए मान्छेहरूले चाहिँ यी भातका सिता यहीँ फालेछन् क्या, त्यस्तो गर्नु हुँदैन नि पानी थाप्ने ठाउँमा।
किन नि मुखिया बा?
यता अलि शीतलो शीतलै चिसो चिसो पनि भयो। यो पानीको गाग्री कति बेला भरिन्छ त?
आफै भरिन्छ।
आधी गाग्री लानु।
कहाँ मिल्नु नि मुखिया बा पनि, आधी गाडी पानी कहाँ लान मिल्छ र?
आकाश त पानी झर्ने हो कि कालो भएछ। म त एकपल्ट पानी खाएर जाम भनेर हो क्या नानी, फेरि तिर्खा लाग्यो मलाई। पानी भरियो त नानी।
ल त ल, ल त लिएर गएँ मुखिया बा, पेटभरि पानी खाएर आउनु है।
ल बा ल, चिप्लो छ चिप्लो छ, सुस्तै जानु।
ल म गएँ, बिस्तारो आउनु।
उहिले हाम्रा हजुरबाका पाला 2 रुपियाँ भएपछि यत्रो जखर माउले खसी आउँथ्यो। यहाँ धारा ल्याएर 2 रुपियाँ चढाउने मान्छे, पैसो होइन यो, माया हुँदैन पैसोको। उफ, यत्राको तिर्खा लाग्थ्यो र।
ओहो रुबु मिस नमस्कार।
नमस्ते।
घिउकुमारी दिदी कता हिँड्नु भएको?
म उता पसलतिर गएको।
ए हामी पनि त्यहाँ पसलसम्म जानु आँटेको।
के कामले?
त्यो डबले साउले मेरो फेसबुकमा जे पाए त्यही फोटोहरू पोस्ट गर्दैछ, अनि मेरो श्रीमानको र मेरो झगडा परेर उहाँ मसँग बोल्नु पनि भएको छैन। त्यही भएर हामी त त्यो डबले साउलाई ठिक पार्नलाई हिँडेको यहाँबाट।
ए त्यसको नाम मात्रै डबले भनेको त्यसको बुद्धि पनि पो डबले रहेछ, मुर्कुट्टा। लु हिँड्नु, म पनि जान्छु।
अनि त ल जाउँ।
त्यसलाई त गोरो त त्यसको त।
ओ साउजी, के छ हालखबर?
ठिकै छ, तपाईँको के छ कुन्नी? हेर्नुहोस् न, आज मेरो पसल खोल्न ढिला भयो, तपाईँलाई केही सामान चाहिएको थियो कि?
हामीलाई होइन, तपाईँलाई चाहिँ के चाहियो?
तपाईँले के भन्न खोज्नु भएको मैले अलिक कुरो बुझिनँ नि।
तपाईँलाई कुरा बुझाउन पुलिस चौकी लैजाउँ कि यहीँ बुझ्नुहुन्छ?
होइन, तपाईँले भन्न खोजेको के हो, मैले कुरो बुझिनँ नि।
रूपकला भनेको को चिन्नुहुन्छ?
रूपकला? किन, के भयो र? के भयो? म त चिन्दिनँ नि।
उहाँहरूलाई पनि चिन्नुहुन्न?
तपाईँ जस्तो मान्छेले के गरेको? यस्तो काम गर्न सुहाउँछ?
होइन, मैले गरेँ चाहिँ के?
के गरे रे? यो चाहिँ के गरेको?
तपाईँलाई लाज लाग्दैन यस्तो गर्न? गाउँको चेलीबेटीमाथि अन्याय र अत्याचार विरुद्ध लड्नु पर्नेमा झन् बेइज्जत गरेर हिँडिरहेको छ। यस्ता मुर्कुटालाई त पुलिस चौकी लगेर पाता कसेर लडाउनु पर्ने। यसलाई त त्यहीँ कि तँलाई यहीँनिर लडाएर लात्ती लड्दै टड्याम हानु म मुर्कुटा।
तपाईँको सानो गल्तीले गर्दा उहाँको घरबार बिग्रियो, यसको जिम्मा तपाईँ लिनुहुन्छ?
तेरीमा मुर्कुटा, तैँले गर्दाखेरि यसको पहिले छोड्यो भने तँ जिम्मा लिन्छस्?
सरी बहिनी, मैले गल्ती गरेँ, अबदेखि म यस्तो गर्ने छैन।
ल ल, एकचोटिलाई माफी भयो। आइन्दादेखि यस्तो नराम्रो काम गर्नुभयो भने राम्रो हुने छैन। त्यो फेसबुकमा हालेको नराम्रो फोटोहरू चाहिँ डिलिट गरिहाल्नुहोस् त।
मबाट ठुलो गल्ती भयो, अबदेखि म यस्तो कहिले गर्ने छैन बहिनी। मलाई एकचोटि माफ दिनुहोस् बहिनी, बरु म खुट्टा धोएर माफी माग्न चाहन्छु।
के गरेर चलाएको हौ? मलाई डर लाग्छ।
किन डराउनु पर्यो? मसँग हुँदा हुँदैन चपक्क टाँसेर बस न मसँग।
त्यही तिमीसँग भएर पो त डराएको नि त।
किन नि वाइ?
के लिन्थिङ लिन्थिङ हल्लाएर चलाएको, अलि सिधा चलाउनु नि।
के गर्नु त, बाटो त्यस्तै छ त।
हामी कहाँ जाने हो र? यति टाढा आइसक्यौँ।
तिमीले नै भनेको होइन, हामी कसैले नदेखिने ठाउँमा टाढा जाउँ भनेर।
धेरै टाढा पुगिसक्यो त, अझै कुन ठाउँ जाने हो? कुन ठाउँ हो यो?
ए यो ठाउँ नुवाकोट कुमारी भन्ने ठाउँ हो।
उता जाऊ न, उता जाऊ न, जाऊ न मैले भनेपछि।
के भयो? के भयो के?
आज तिमी त बाहुनको छोरी भएर पनि पानी खाएको जस्तै गरी खायो नि बियर त।
तिमीले हो क्या यस्तो मलाई बनाएको?
झन् यति टाढा आएको बेलामा टन्न खाएर रमाउलो भनेको त तिमी त फुत्तै निस्केर हिँडे पो।
तिमीले देखेनौ हाम्री आमा सुड्डी साँडे बोकेर पो मुन टिकेर रहेछ।
आच्याउले होइ, तिम्रो आमा पनि यस्तो ठाउँमा आउँछ र?
तिमी त गुवाचे रहेछौ, देखेनौ त्यत्रो बोतल ठाडो घाँटी लगाएको?
आच्याउले होइ, पण्डितको बुढी पण्डितले पनि बियर खान्छ र?
ह्या, तिमीहरूले मात्र खानुपर्छ भन्ने छ र? ह्या, म त गएँ।
ए पख न, तिमी कहाँ जानु लाग्यो है? पख न, तिमी कहाँ जानु लाग्यो?
सुनौ सुनौ।
होइन हो, तिमी कहाँ हिँडेको?
ह्या छोड, म तिमीसँग जाँदिनँ नि खोज्दो रहेछ।
होइन जेनी, मैले तिमीलाई के गरेको छ र के भनेको छ र? आऊ न के आऊ।
छोड
होइन जेनी, आऊ न आऊ, मैले के गरेको छ र तिम्रो? यो बाहुनको जातलाई यति रक्सी पेटा पर्नु हुँदैन, जात जनाइहाल्छ। कहाँ हिँडेको तिमी? खालि मलाई ल्याङ ल्याङ गरेको छ, ल्याङ ल्याङ गरेको छ। हिँड तिमी, ल हिँड।
छोड कि छोड भन्छु,
जति भनेको पनि टेर्दै टेर्दैन, टेर्दै टेर्दैन, खुरुक्कै हिँड।
छोड।
अब हामी जानु परेन, अर्को ठाउँमा यसरी जता भए हिँडेर हुन्छ, हामी त जाने हो। अब जति भने नि टेर्दैन तिमी, जति भने नि टेर्दैन। अब यो बाइकमा तिमी खुट्टो उचालेर बस, अब यहाँ बस बस।
तिमीले मुखै नजिकै खानुपर्छ त एक बोतल बियर, अनि लाग्दैन त?
छोरी पनि त्यहीँ आएकी रहेछ त, त्यहीँ मरेकी रहेछ, धन्न देखिन त्यसले।
ए हो र, तिमीहरू पण्डितको आमा छोरी नि किन यसरी बिग्रेका?
बिगार्ने बेलामा आफू बिगार्छ अनि मलाई दोष लाउँछ। अबदेखि पुग्यो,
फेरि मसँग नि उठ्न थालेको?
आज म कोही बाँकी राख्दिनँ।
हँ, के भनेको तिमीले?
आज म त्यो सौता भनाउँदीलाई घरबाट निकालेरै छाड्छु।
तिमीलाई भने म कति माया गर्छ, तिमी भने झन् निउ मात्रै खोज्छौ। म भने रमाइलो गर्न भनेर यति टाढा आएको, तिमी भने खालि टिमुर्की मात्रै रहन्छौ। किन नबोलेको जेनु? बोल न। होइन, किन नबोलेको तिमी जेनु? बोल न जेनु। हँ, कहाँ गएछ?
फेरि के भयो? ए पख न पख, यस्तो लागेको मान्छे कहाँ हिँडेको?
पिसाब फेर्न आएको के? पिसाब फेर्न आउँदा पनि पछि पछि आउनुपर्छ त।
अझै सकेन?
लु हेर्दा झन् घरमा गएर सजिलोसँग सुत्ला भनेको त यी बाटोमा पो सुतेर मरेछ है। लु अब हिँड, कस्तो हो यो? लु अब राम्रोसँग बास।
त्यसो अब त्यसो पख्नु।
अब लु अब राम्रोसँग आडेर बस। अब भनेको टेर्दैन पो। अब अब त बाँधेरै लानुपर्ने भयो, के गर्नु अब, धेरै गाह्रो बनायो भो। अलि राम्रोसँग समातेर बस। जानु, घर आइपुग्यो। सुनेनौ, घर आइपुग्यो भनेको। ल अब ओर्लिनुपर्छ। ल ल ल एकछिन पाखा, यहाँ घर त आइपुग्यो। अब तिमी कसरी घर जान्छ?
म जान्छ कि जान्छ, जसरी भए पनि जान्छ।
जान त जाऊ, तर त्यो घर पछाडिको झ्यालपट्टिबाट जाऊ। तिम्रो बाउ टुप्पीले देख्यो भने मार्छ फेरि।
म जान्छु जान्छु। ल म गएँ।
त मेरो घरबाट निस्किन्छ निस्किन्छ। तँ चाहिँ निस्किन, तँ चाहिँ निस्कि, मलाई निकाल्छु भन्दै रहेछ। ल त बिना बित्थामा झगडा गर्न आउँदै रहेछ मसित ठसठसी गनाएर। हेर्न त्यहाँ अझ कति आनन्दले सुतिराखी अर्ना भैँसी लड्या झैँ गरी। बाना बनाउनु त कति जानेकी छ यसले है। पण्डित के स्वास्नी भएर जे पाए त्यही खाँदी रहेछ यसलाई। आफ्नो र कोहीको इज्जत त फाली फाली, मेरो सुत्त इज्जत फाली है। फलाना स्वास्नी भनेर कत्रो इज्जत छ आफ्नो। ओए म त नाटक गरेर सुतिराख्छस्, एउटा कुम्ला कुटुरा बोकेर छिटो निस्किहाल मेरो घरबाट।
यसलाई त अझ म नमरी छोड्दिनँ यसलाई, यसलाई म नमरी छोड्दिनँ अझ अझ यसलाई अझ नमरी छोड।
मारिहाल्यो नि। मैले आज